नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.कमको समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल जेठको 8 गते आइतबार, इस्वीसम्म सन् 2022 मे 22 तारिक जेठ कृष्ण सप्तमी। आज रवि सप्तमी, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस पनि छ। यहाँहरू सम्पूर्णलाई अन्तर्राष्ट्रिय जैविक विविधता दिवसको हार्दिक मङ्गलमय शुभकामना। विशेष गरी स्थानीय तह निर्वाचनको पछिल्लो मतगणनासँग सम्बन्धित सम्पूर्ण जानकारी, देश तथा विदेशका महत्त्वपूर्ण खबरहरू, खेलकुद समाचार, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ शुभ बिहानीसँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो कुरा पनि लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 8 वर्ष अघि किशोरीलाई बलात्कार गरेको आरोपमा मनोज पाण्डे पक्राउ। ब्युटी प्याजेन्ट बलात्कार घटनाबारे छानबिन गर्न समिति गठन। बलात्कार मुद्दामा हदम्याद खारेज गर भन्दै पोखरा र काठमाडौँ लगायतका ठाउँमा विरोध प्रदर्शन। बालिका करणीको अभियोगमा म्यादी प्रहरी पक्राउ। 690 पालिकाको मत परिणाम सार्वजनिक। कुन पालिकामा कुन पार्टीले जित्यो यसको बारेमा पुरै जानकारी। गठबन्धन मूलभूत रूपमा सफल भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। 7वटै प्रदेशमा प्राविधिक शिक्षालय आवश्यक रहेको श्रम मन्त्री कृष्णकुमार श्रेष्ठको धारणा। आइतबार पनि काठमाडौँ महानगरपालिकाका ओडा र राजस्व कार्यालय 3 घण्टा खुल्ने। कैलालीमा बिदाको दिन चलाइएका सरकारी गाडी नियन्त्रणमा लिएर छोडियो। गएको 24 घण्टामा नेपालमा 11 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 1,35,000 भाडा तिरेर हेलिकप्टरबाट सुत्केरीको उद्धार गरियो। भारतको बिहारमा चट्याङ र हावाहुरीका कारण 33 जनाको मृत्यु। नेपाली बलिङ प्रशिक्षकलाई अमेरिकाले भिजा दिएन, सन्दीपद्वारा मद्दतको अपील। पाँचौं तथा अन्तिम टी20मा नेपालले युगाण्डाको महिला टोलीलाई 33 रनले हरायो। समाचार पार्टी हेल्थ टिप्समा आज हामी तनाव कसरी हटाउने, तनाव हटाउने उपायहरू के के हुन् यसको बारेमा जानकारी दिनेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। 8 वर्ष अघि किशोरीलाई बलात्कार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। किशोरीले सौन्दर्य प्रतियोगिताका नाममा आफूलाई 8 वर्ष अघि पटक पटक बलात्कार गरेको भन्दै सामाजिक सञ्जालमा भनेपछि प्रहरीले मनोज पाण्डेलाई पक्राउ गरेको हो। महानगरीय प्रहरी अपराध महाशाखाका एक अधिकारीले पाण्डेलाई काठमाडौँबाट पक्राउ गरेको जानकारी दिनुभयो। किशोरीले सामाजिक सञ्जालमा भिडियो राखेदेखि नै पाण्डेलाई निगरानी गरिएकोमा आज पक्राउ गरिएको महाशाखा स्रोतले जनाएको छ। उनलाई कुन कानुनमा टेकेर मुद्दा चलाउने भन्ने विषयमा अहिले कानुनका ज्ञातासँग परामर्श गरिरहेको पनि स्रोतले बताएको छ। 1 वर्षको हद म्यादका कारण साधारण हिसाबले बलात्कारको मुद्दा चलाउन समस्या छ, त्यसैले अरू कुनै कानुन आकर्षित हुन्छ कि भनेर पनि परामर्श भइरहेको छ, स्रोतले भनेको छ। पीडित युवतीले पनि जाहेरी दिने क्रममा रहेको प्रहरीको भनाइ छ। हामीले अस्ति र हिजो पीडित युवतीलाई भेटेर मनोपरामर्श दियौं, अहिले उहाँ जाहेरी दिने तयारीमा हुनुहुन्छ, स्रोतले भनेको छ। ब्युटी प्याजेन्ट अर्थात् सौन्दर्य प्रतियोगिताका आयोजकले 8 वर्ष अघि बलात्कार गरेको भनी सामाजिक सञ्जाल मार्फत सार्वजनिक घटनाबारे छानबिन गर्न सुरु भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले प्रेस विज्ञप्ति निकालेर वरिष्ठ प्रहरी उपरीक्षक वसन्त कुँवरको संयोजकत्वमा समिति गठन गरी छानबिन सुरु गरिसकेको जानकारी दिनुभयो। पीडित युवतीलाई न्यायको माग गर्दै सामाजिक सञ्जालमा अभियान चलाउनुका साथै प्रधानमन्त्री निवास बालुवाटार अगाडि र काठमाडौँको माइतीघर अनि पोखरा लगायतका विभिन्न ठाउँमा प्रदर्शन भइरहेका बेला गृह मन्त्रालयले विज्ञप्ति निकालेर घटनाबारे छानबिन सुरु भइसकेको जानकारी दिएको हो। विज्ञप्तिमा महिलामाथि हुने हिंसाका घटनामा दोषीलाई हदैसम्मको कारवाही गर्न सरकार प्रतिबद्ध रहेको र अहिले सार्वजनिक भएको घटना पनि छानबिन सुरु भइसकेको उल्लेख छ। गृह मन्त्रालयले समितिलाई अनुसन्धान कार्यमा सहयोग गर्न सबैसँग अनुरोध पनि गरेको छ। 8 वर्ष अघि मिस ग्लोबल इन्टरनेसनलमा सहभागी युवतीमाथि आयोजकले नै बलात्कार र यौन दुर्व्यवहार गरेको घटना पीडित युवतीले सामाजिक सञ्जाल टिकटक मार्फत सार्वजनिक गरेकी हुन्। प्रतिनिधि सभाको बैठकमा पनि सांसदहरूले दोषीमाथि कारवाही गर्न माग गरेका थिए। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठकमा घटनाको छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकारलाई निर्देशन पनि दिनुभएको छ। शनिबार दिउँसो टन्टलापुर घामको प्रवाह नगरी एक उल युवाहरू पोखराको मानवाधिकार चोकमा जम्मा भए। हातमा प्लेकार्ड बोकेर एकपछि अर्को युवा थपिँदै गए। बिस्तारै ठूलो समूह जम्मा भयो। भिडबाट एक युवती कराइन्, अब त अति भो, नबोल्दा क्षति भो। भिडले उनलाई साथ दिँदै नारा लगाए, अति भो। 8 वर्ष अघि जबरजस्ती करणीमा परेकी युवतीको न्यायको माग गर्दै प्रदर्शन गरिएको थियो। ती युवतीले सामाजिक सञ्जाल मार्फत सौन्दर्य प्रतियोगिताको सञ्चालकबाट बलात्कार भएको खुलासा गरेपछि पोखरामा बालिकालाई कारवाही गर्न कानुनमा भएको हदम्याद हटाउन माग गर्दै प्रदर्शन भएको हो। ती युवतीले भिडियो मार्फत आफू 16 वर्षको नाबालिग हुँदा 8 वर्ष अघि काठमाडौँको एक होटलमा कार्यक्रम आयोजकले बेहोस हुने पेय पदार्थ खुवाएर बलात्कार गरेको बताएकी थिइन्। सामाजिक सञ्जालको फेसबुक ग्रुप वुमेन्स रुम रिलोडेडले आयोजना गरेको दबावमूलक कार्यक्रममा संयोजना सहभागी भएका थिए। वुमेन्स रुम रिलोडेडकी सदस्य स्मृति ओझाले न्यायका लागि सामाजिक सञ्जालमा अभियान चलाउनुभन्दा सडकमै आएर प्रदर्शन गर्दा उपयुक्त हुने ठानी कार्यक्रम गरेको जनाएका छिन्। उनले बलात्कार सम्बन्धी मुद्दामा कानुनमा भएको हदम्याद समेत खारेज गर्नुपर्ने बताएका छिन्। यस्तो हदम्यादका कारण बलात्कारीले सजिलै उन्मुक्ति पाउने उनको भनाइ छ। नेपालको मुलुकी अपराध संहिता 2074मा बलात्कार कसुरबारे उजुरीको हदम्याद तोकिएको छ। यौनजन्य हिंसा र दुर्व्यवहारको हकमा अपराध भएको मितिले 1 वर्षपछि उजुरी नलाग्ने व्यवस्था छ। पोखराको मानवाधिकार चोकबाट सुरु भएको प्रदर्शन पृथ्वी चोकमा गएर कोण सभामा परिणत भएको थियो। प्रहरीले बालिका करणी गरेको अभियोगमा झापाका एक म्यादी प्रहरीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा उदयपुरको ताप्ली गाउँपालिका 5 का 30 वर्षीय कमल प्रसाद पोखरेल रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीले उनलाई झापाको गौरीगञ्ज स्थित वडा नम्बर 2 बाट ड्युटीमा रहेकै अवस्थामा पक्रिएको हो। उनले मंगलबार 14 वर्षीय ती बालिकालाई त्यही वडामा पर्ने गहते जंगलमा लगेर बलात्कार गरेको आरोप छ। पोखरेललाई प्रहरीले उदयपुर पठाएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब परीक्षक वसन्त पाठकले जानकारी दिनुभयो। पालिका तह 2079 को चुनावमा उनी झापाबाट म्यादी प्रहरी बनेको बताइएको छ। अहिलेसम्म 690वटा पालिकाको नतिजा सार्वजनिक भएको छ। निर्वाचन आयोगका अनुसार 243 नगरपालिका र 247 गाउँपालिका गरी 690 पालिकाको मत परिणाम सार्वजनिक भएको हो। जस अन्तर्गत नेपाली कंग्रेसले मेयरमा 121 र अध्यक्षमा 184 गरी 305 पालिकाको प्रमुख पद जितेको छ। उपमेयरमा 93 र उपाध्यक्ष 187 गरी 280 ठाउँमा कंग्रेसले उपमेयर तथा उपाध्यक्ष जितेको छ। नेकपा एमाले दोस्रो स्थानमा छ। उसले मेयरमा 66 र अध्यक्षमा 121 गरी 187 पालिकामा जितेको छ। एमाले उपमेयर 89 र उपाध्यक्ष 122 गरी 211 पालिकामा उपमेयर तथा उपाध्यक्ष जितेको छ। माओवादी केन्द्रले मेयर 23 र अध्यक्ष 96 गरी 119 पालिकामा प्रमुख तथा उपमेयर 31 र उपाध्यक्ष 93 गरी 124 पालिकामा उपमेयर तथा उपाध्यक्ष पद जितेको छ। एकीकृत समाजवादीले 9 पालिकामा मेयर, जसपाले 19 पालिकामा अध्यक्ष तथा यस्तै गरी 10 प्रमुख पदमा लोसपाले जितेको छ भने उपप्रमुखमा 9वटा पद जितेको छ। त्यस्तै गरी विवेकशील साझाले 1 प्रमुख र 1 उपप्रमुख जितेको छ। राप्रपाले 4 प्रमुख र 4 उपप्रमुख, राष्ट्रिय जनमोर्चाले 4 प्रमुख र 3 उपप्रमुख, नेमकिपाले 1 प्रमुख र 1 उपप्रमुख, जनमत पार्टीले 2 प्रमुख र 1 उपप्रमुख, जनता प्रगतिशील पार्टी नेपालले 1 प्रमुख 1 उपप्रमुख, तमलोपाले 1 प्रमुख, नागरिक उन्मुक्ति पार्टीले 4 प्रमुख र 3 उपप्रमुख, स्वतन्त्रले 9 प्रमुख र स्वतन्त्रले 4 उपप्रमुख जितेको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलको गठबन्धन मूलभूत रूपमा सफल भएको बताउनुभयो। भक्तपुरको मध्यपुर थिमीमा निर्वाचित जनप्रतिनिधिलाई शनिबार आफ्नै निवासमा बधाई दिँदै उहाँले गठबन्धन मार्फत देशको राजनीतिक स्थायित्व र विकासको नयाँ यात्रा सुरु गर्न खोजेको र यसमा मूलभूत रूपमा सफल भएको बताउनुभयो। प्रचण्डले यो गठबन्धनलाई आउने प्रदेश र सङ्घीय निर्वाचन र त्यसपछिको देशको विकास र समृद्धिको यात्रामा पनि लिएर जान गठबन्धनमा रहेका दलहरू दृढ रहेको बताउनुभयो। उहाँले स्थानीय तह निर्वाचनमा भएको विजयलाई विकास, समृद्धि र जनताको हितमा बदल्ने संकल्प गर्ने बेला भएको उल्लेख गर्नुभयो। अध्यक्ष प्रचण्डले मध्यपुर थिमी भक्तपुरको ऐतिहासिक नगर भएको उल्लेख गर्दै जनताको पक्षमा हुने काम कारवाहीको प्रभाव र असर सिङ्गो भक्तपुरमा पर्ने बताउनुभयो। मध्यपुर थिमीमा निर्वाचित जनप्रतिनिधिबाट राम्रो काम भए एकाधिकार भएर बस्नेलाई पनि भोलिका दिन चुनौती दिन सकिने पनि उहाँको भनाइरहेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले सातवटै प्रदेशमा प्राविधिक शिक्षालय स्थापना गर्ने बताउनुभयो। उहाँले मुलुकमा सिपयुक्त प्राविधिक जनशक्ति उत्पादन गर्नुपर्ने भएकाले सरकारले सातवटै प्रदेशमा आवास सहितको प्राविधिक शिक्षालय स्थापना गर्ने योजना अगाडि सारेको बताउनुभयो। बुटवल तामनगर स्थित कोरिया नेपाल बहुप्राविधिक शिक्षालयको अवलोकन गर्दै मन्त्री श्रेष्ठले सिपयुक्त जनशक्ति उत्पादनका लागि शिक्षण प्रतिष्ठान स्थापना गर्ने तयारी भइरहेको पनि बताउनु भएको छ। मन्त्री श्रेष्ठले आफूले मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि स्वदेश र विदेशमा सिपयुक्त प्राविधिक जनशक्ति निर्माण गर्ने योजना अगाडि सारेको बताउनुभयो। विदेशमा जाने जनशक्ति सिपयुक्त हुँदा राम्रो अवसर पाउने सम्भावना बढी हुने पनि उहाँको भनाइ छ। मन्त्री श्रेष्ठले आवास सहितको तालिम केन्द्र सातवटै प्रदेशमा स्थापना गर्ने गरी तयारी भइरहेको पनि बताउनुभयो। आइतबार सार्वजनिक बिदाको दिन पनि काठमाडौँ महानगरपालिकाका वडा कार्यालय र राजस्व विभाग केही समयका लागि खुल्ने भएका छन्। आइतबार बिदाको दिन बिहान 8 बजेदेखि 11 बजेसम्म कार्यालय खुल्ने महानगरपालिकाले जनाएको छ। राजस्व र वडा कार्यालयमा अत्यावश्यक काम परेर आउनेलाई लक्षित गरेर बिदाको दिन पनि 3 घण्टा कार्यालय खोल्ने निर्णय गरिएको महानगरपालिकाले जनाएको छ। जस अन्तर्गत आज पनि महानगरपालिका केही समय खुल्ला रहने बताइएको छ। दर्शक महानुभाव, यो समाचार धेरैलाई जानकारी गराउनु पर्नेछ, किनकि धेरैले शनिबार र आइतबार सार्वजनिक बिदा भनेर बुझेका छन्। त्यसकारण यहाँहरूको एउटा सेयरले धेरै व्यक्तिहरूलाई फाइदा हुन सक्छ, धेरै व्यक्तिहरू लाभान्वित हुन सक्नुहुनेछ। त्यसकारण तपाईँले आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला, ताकि आइतबार पनि 3 घण्टा काठमाडौँ महानगरपालिका खुल्ने जानकारी सबैले पाउन सकुन्। कैलालीमा सार्वजनिक बिदाका दिन चलाइएका सरकारी गाडी प्रहरीले नियन्त्रणमा लिन थालेको छ। सार्वजनिक बिदाका दिन कैलालीमा चलाइएका विभिन्न जिल्लाका 12 सरकारी गाडी नियन्त्रणमा लिएर सम्झाइ बुझाइ गरी छाडिएको प्रहरीले जनाएको छ। कतिपय गाडी मर्मतका लागि र अन्य कतिपय काम विशेषले बिदाको दिनमा चलाइएको पाइयो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता वेद प्रकाश जोशीले भन्नुभयो, यसरी चलाइएका गाडी केही समय नियन्त्रणमा राखेर चालकलाई सम्झाइ बुझाइ गरी छोड्नु परेको छ। प्रमुख जिल्ला अधिकारी किरण थापाले बढ्दै गएको इन्धनको खपत घटाउन सरकारको निर्णय अनुसार सार्वजनिक बिदाका दिन गाडी चलाउन रोक लगाइएको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी थापाले बिदाका दिनमा अत्यावश्यक सरकारी काम परेको हकमा प्रदेश सरकारका सचिव वा जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर मात्र गाडी चलाउन पाइने बताइएको छ। गएको 24 घण्टामा नेपालमा 11 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3030 जनाको नमुना परीक्षण गर्दा 11 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 12 जना निको भएसँगै कोरोनाका सक्रिय संक्रमितको संख्या 148 जनामा झरेको छ। गएको 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएन भने कोरोना विरुद्धको खोप लगाएको विवरण पनि प्राप्त नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बच्चा जन्माएपछि स्वास्थ्य अवस्था बिग्रिएकी एक सुत्केरीको हेलिकप्टरबाट उद्धार गरिएको छ। अत्याधिक रक्तस्राव भएर समस्यामा परेकी हुम्लाको चङ्खेली गाउँपालिका 5 नेपकाकी 35 वर्षीया तुला तामाङलाई हेलिकप्टरबाट जिल्ला अस्पताल हुम्ला पुर्याइएको हो। तामाङ 3 दिन अघि सुत्केरी भएकी उनी अत्याधिक रक्तस्रावका कारण स्वास्थ्य अवस्था नाजुक भएको आफन्त जसीलाल तामाङले बताउनुभयो। बिरामीको शरीर सुन्निएर श्वास प्रश्वासमा समस्या भएको र गाउँमा गतिलो स्वास्थ्य उपचार नभएपछि 1,35,000 रुपैयाँ हेलिकप्टर भाडा तिरेर सदरमुकाम सिमकोट लगिएको आफन्त तामाङले बताउनुभयो। ऋण सापट्टि मागेर बिरामीको हेलिकप्टरबाट उद्धार गरिएको तामाङको भनाइरहेको छ। भारतको बिहारमा चट्याङ र हावाहुरीका कारण 33 जनाको ज्यान गएको छ। तीव्र गतिमा चलेको हावाहुरी र चट्याङमा परेर बिहारका 16वटा जिल्लाका 33 जनाको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। हावाहुरी र चट्याङले करोडौं मूल्य बराबरको भौतिक सम्पत्ति पनि नष्ट गरेको खबरमा उल्लेख छ। कैयौं ठाउँमा बिजुलीका खम्बा ढलेको, पुल भत्किएको र रुख ढल्दा घर भत्किएको र सडक बन्द भएका छन्। पटनाको मौसम विभागले अझै केही दिन तीव्र गतिमा हावाहुरी चल्ने पूर्वानुमान गरेको छ। बिहारका मुख्यमन्त्री नीतिश कुमारले ज्यान गुमाएका परिवारलाई 4 लाख रुपैयाँका दरले राहत दिने घोषणा गर्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै पीडितलाई राहत र उद्धारका लागि निर्देशन पनि दिनुभएको छ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका बलिङ प्रशिक्षक धम्बिका प्रसादलाई अमेरिकाले भिजा दिन अस्वीकार गरेको छ। विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको श्रृङ्खला खेल्न नेपाली टोली अमेरिका जाँदैछ, तर कोलम्बोमा रहेको अमेरिकी दूतावासले श्रीलङ्काका पूर्व खेलाडी र अहिलेका नेपाली बलिङ प्रशिक्षक धम्बिका प्रसादलाई भिजा दिन अस्वीकार गरेको हो। धम्बिकाले 6 तारिकदेखि नेपालको खेल रहेको अवस्थामा अहिलेसम्म भिजा प्राप्त गर्न नसकेको गुनासो गर्दै सहयोगको अपिल गरेका छन्। धम्बिकाको ट्विटमा रिट्विट गर्दै नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले उनी नेपाली टोलीको महत्त्वपूर्ण सदस्य भएकाले सहयोगको खाँचो रहेको बताएका छन्। भिजाका लागि धम्बिकालाई सहयोग गरेमा त्यो ठूलो सहयोग हुने सन्दीपले उल्लेख पनि गरेका छन्। युगाण्डासँगको पाँचौं तथा अन्तिम T20 cricket Nepali राष्ट्रिय महिला टोलीले जितेको छ। नेपालले युगाण्डालाई 33 रनले हराएको छ। नेपालले दिएको 124 रनको लक्ष्य पछ्याएको युगाण्डाले 20 ओभरमा 6 विकेट गुमाएर 90 रन मात्र बनाउन सक्यो। युगाण्डाका लागि रिता मुसामालीले सर्वाधिक 26 रन बनाइन्। बलिङतर्फ नेपालका सीता राणा मगर र इन्दु वर्माले 2-2 तथा अस्मिना कर्मचारी र हिरानमाई रोयाले 1-1 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदान कृतिपुरमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 123 रन बनायो। नेपालका लागि ज्योति पाण्डेले सर्वाधिक 49 रन बनाइन्। युगाण्डाले यसअघि नै श्रृङ्खला जितेको छ। युगाण्डाले पहिलो, दोस्रो र तेस्रो खेल जितेको थियो। नेपालले शुक्रबार भएको चौथो खेलमा युगाण्डालाई 15 रनले हराएको थियो। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले तनाव कसरी घटाउने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। तनावग्रस्त हुनुभयो भने यसले तपाईँको मन र शरीरलाई हानि पुर्याउँछ। तनाव निरन्तर लिने गर्नुभयो भने अनेक रोग लाग्ने जोखिम बढ्छ। त्यसैले तनाव घटाउन तपाईँले विभिन्न उपायहरू अवलम्बन गर्न सक्नुहुनेछ। पहिलो हो विश्राम गर्नुहोस्। काममा कहिलेकाहीँ हामी यति लिप्त भएका हुन्छौँ कि विश्राम गर्न पनि भुल्छौँ। विश्राम कम भयो भने यसले हामीलाई तनाव उत्पन्न गराउँछ। अर्को हो साथीहरूसँग भेट्नुहोस्। मनमा कुनै कुरा खेलिरहेको छ अथवा कुनै कुराको चिन्ता छ भने साथीभाइसँग भेटघाट गर्ने गर्नुहोस्। साथीभाइबीच हाँसखेल चल्छ, जसले तनाव कम गरिदिन्छ। सामान्य बेला पनि फुर्सद निकालेर बेला बेलामा मिल्ने साथीभाइसँग भेटघाट गर्नु राम्रो हुन्छ। अनावश्यक विवादबाट टाढा रहनुहोस्। सरोकार नभएको विवादमा भरसक मुछिनु हुँदैन। यसो गर्दा अनावश्यक तनाव लिनु पर्दैन। पुरानो कुरा बिर्सन खोज्नुहोस्। पुरानो कुनै कुराले तपाईलाई चिन्तित बनाउने गर्छ भने त्यस्तो कुरा बिर्सने प्रयास गर्नुहोस्। यसका लागि वर्तमानका अथवा भविष्यका कुरा सम्झिने गर्नुहोस्। बिस्तारै यस्तै गर्दै जानुभयो भने तपाईँ विगतको धङधङीबाट बिस्तारै बाहिर निस्कँदै र तनावमुक्त हुँदै जानुहुन्छ। अर्को हो हाँस्नुहोस्। तनाव कम गरी मनलाई प्रसन्न र स्वस्थ राख्न लाफ्टर थेरापी गर्ने गरिन्छ। यसका लागि बिना प्रयोजन बस्कन हाँस्ने गर्नुहोस्। सक्नुहुन्छ भने पेट मिची मिची हाँस्ने गर्नुहोस्। यसरी हाँस्दा शरीरमा मनलाई प्रसन्न बनाउने हर्मोनको उत्सर्जन बढ्छ, जसले गर्दा तनाव स्वतः कम हुन्छ। अर्को हो मदिरापान नगर्नुहोस्। कुनै कुराले पिर परेको छ अथवा तनाव सृजना गराएको छ भने यसलाई भुल्न मदिराको सहयोग लिनेहरू धेरै छन्। तर बढी मदिरा लिने गर्नुभयो भने यसले तनाव घटाउने होइन, थप बढाउने गर्दछ। यसले तपाईँको आर्थिक र पारिवारिक जीवनमा तथा स्वास्थ्यमा पनि असर गर्छ, जसले गर्दा तनाव घट्नुको सट्टा थपिन पुग्दछ। अर्को हो कफी चिया कम गर्नुहोस्। कामका बीच तनाव कम गर्ने बहानामा चिया कफी जस्ता क्याफिनजन्य पेय पदार्थ बढी खाने गर्नुभयो भने यसले तपाईलाई अझ तनावमा पार्छ, किनकि यसले तपाईको शरीरलाई डिहाइड्रेट गरिदिनुका साथै निन्द्रालाई पनि कम गरिदिन्छ। पानी र निन्द्रा कम भएको शरीर तनावरहित हुन सक्दैन। अर्को हो धेरै भावुक नहुनुहोस्। एउटा भनाइ छ, अतिले खति गर्छ। ससाना कुराले भावुक बनाउने गरेको छ भने तपाईँ तनावग्रस्त अवस्थामा पुगिरहनुहुन्छ। यदि आफू बढी नै भावुक छु जस्तो लाग्यो भने भावुक बनाउने कुराबाट अन्तै मन डुलाउने प्रयास गरेर यसलाई कम गर्न सकिन्छ। अर्को हो डाक्टरसँग परामर्श लिनुहोस्। यदि तपाईलाई बढी नै तनाव हुन्छ र यसले निदाउन नदिने गर्न थालेको छ भने डाक्टरसँग परामर्श लिइहाल्नुपर्छ। डिप्रेसन हुँदा पनि यस्तो अवस्था उत्पन्न हुन सक्छ। डिप्रेसन भएको रहेछ र समयमै औषधि खानु भएन भने तपाईको मानसिक स्वास्थ्य अझै बिग्रिँदै जान सक्दछ। त्यस्तै 6 देखि 8 घण्टासम्म सुत्नुहोस्। जस्तोसुकै व्यस्त हुनुहुन्छ भने पनि पर्याप्त निन्द्राका लागि समय छुट्याउने गर्नुपर्छ। 6 देखि 8 घण्टासम्म दिनहुँ सुत्नु भएन भने तपाईको मन स्वस्थ रहन सक्दैन। तनावग्रस्त अवस्थामा हुनुहुन्छ भने त अझ निन्द्राको अवधि पुरा होस् भन्नेमा चनाको हुनुपर्छ। र अन्त्यमा नियमित व्यायाम गर्नुहोस्। योग व्यायाम नियमित गर्ने गर्नुभयो भने शरीरमा अक्सिजनको इन्टेक बढ्छ, रगतमा अक्सिजनको मात्रा बढ्यो भने यसले तपाईँलाई आलस्य, चिन्ता, तनावबाट मुक्त हुन मद्दत गर्दछ। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेको यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेको प्रश्न थियो, उत्तम शान्ति पुरस्कार 2078 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो सत्यमोहन जोशी र गिरीश गिरी। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, विश्व उच्च रक्तचाप दिवस कहिले मनाइन्छ? विश्व उच्च रक्तचाप दिवस कहिले मनाइन्छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।